स्वस्तिः श्रीगणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रिये श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुस्तात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तुः प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्ध निबिलसत् गोपीसहस्रावृतं हस्तनिस्तनतापवर्गमखिलो दारां किशोराकृतिः भूतैर्महद्भिर्य इमा पुरो विभुर निर्माय सेते यदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। श्री राधा सर्वेश्वर अर्पणमस्तु। श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय श्री राधे। राधे गोविन्द गोपाला। हामी प्रथम स्कन्धको पाँचौँ अध्याय छौँ पाठमा चाहिँ र अर्थमा चाहिँ अलिकति पछाडि छौँ, पछि अलिकति संक्षिप्त अर्थ गर्ने नै छौँ। अहिलेलाई पहिलो स्कन्धको पाँचौँ अध्याय पाठ सुन्नु। प्रथम स्कन्धे पञ्चमः पुष्पकः सुतोवाच। अथ तं सुखमासीन उपासीनं बृहस्रवा देवर्षिः प्राह विप्रर्षिं वीणापाणि स्मयन्निवः। नारदवाच पराशरे मा भागः भवतः कञ्चिदात्मनः परिशुष्यन्ति शारीर आत्मा मानस एव वः जिज्ञासितं सुसम्पन्न मपि ते महदद्भुतं कृतवान् भारतं यस्त्वं सर्वार्थपरिगृहीतं जिज्ञासितमधीतं च यत्तद्ब्रह्म सनातनम् अथापि शुचस्यात्मानः मकृतार्थ इव प्रभो। व्यासोवाच अस्त्वैव मे सर्वमिदं युक्तं तथापि नात्मा परिशुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतं स वै भवान् वेद समस्तगुह्यम् उपासितो यतः पुरुषः पुराणः परापरेषु मनसैव विश्वं सृजत्यवत्यति गुणैरसङ्गः। त्वं पर्यटनर्क इव त्रिलोकीम् अन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे न्यूनमलं विचक्षः। श्रीनारद उवाच भवतानुदितः प्रायं एषो भगवतो मलं येनैवासो न तुष्येतः मन्ये तदर्शनं किलम्। यथा धर्मादयश्चार्थः मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। न यद्वचश्चित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृणीत करेचित्। तद्वा यशं तीर्थमुसन्ति मानसो न यत्र हंसा निरमत्युशिक्षया।
तद्वाग्विसर्गो जनताक सम्प्लवो यस्मिन् प्रतिश्लोकमवत्यवत्यपि नामन्यनन्तस्य सङ्गीतानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधव। नैष्कर्म्यमप्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जन। कुतः पुनः ससुधभद्रमीश्वरे नार्पितं कर्म यत्यप्यकारणम्। अथो महाभाग भवानामोघदृक् शुचिश्रभा सत्यरतो धृतव्रतः। उरुक्रमस्याखिलबन्धमुक्तय समाधिनानुस्मरय तद्विचेष्टितं। ततोऽन्यथा किञ्चन यद्विद्वक्षतः पृथगदृशस्तथा कृतरूपनामभि। न कुत्रचित् क्वापि च दुस्थितः मतिर्लभेत वातहतनौरिवास्पदं। जुगुप्सितं धर्मकृतेऽनुशासतः स्वभावः रक्तस्य महान् व्यतिक्रमः। यद्वाक्यतो धर्म इति तरः स्थितो न मन्यते तस्य निवारणं। जन विचक्षणोऽस्यार्हति वेदितुं विभोरनन्तपारस्य निवृत्तितः सुखं। प्रवर्तमानस्य गुणैरनात्मनः स ततो भवान् दर्शय चेष्टितं विभो। त्यक्त्वा स्वधर्म चरणाम्बुजं हरेर भजन्न पक्योऽथ पते ततो यदि। यत्र को वा भद्रमबुध मुस्य किं कुवार्थाप्तो भजतां स्वधर्मवत्। तस्यैव हेतोः प्रयतेत कोविदो न लभ्यते तद्भ्रमतामुपर्यध। लभ्यते दुःखवदन्यतः सुखं कालेन सर्वत्र गम्भीररमसा। न वै जनो जातु कथं च न व्रजेन्मुकुन्द सेव्यन्यवदङ्गसंसृतिं। स्मरन् मुकुन्दाग्र्य गृहोपगृहणं पुनः पुनर्विहातुमीक्षेन्न रसग्रहो यथा। इदं हि विश्वं भगवानिवेतरो यतो जगत्स्थाननिरोधसम्भवः। तद्विषयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवता प्रदर्शितं। त्वमात्मनः तमानवमेहेमोघदृक् परस्य पुंसः परमात्मनः कलाम्। अजं प्रजातं जगतः शिवायतन् महानुभावाभ्युदयोऽधिगम्यताम्। इदं हि पुंसः स तपसः श्रुतस्य वा शिष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः। अपि चतुर्थः कविभिर्निरूपितो यदुत्तमश्लोकगुणानुवर्णनम्। अहं पुरातीतभवे भवं मुने दास्यास्तु दाकश्च न द्विवेद वादिनां। निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रवृषि निर्विक्षतां। ते अप्यमेताखिल चापदेलिर्वके दान्ते धृतक्रीडनकेनुवर्तितिनि। चक्रुः कृपां यद्यपि तुल्यदर्शन शुश्रूषमाणे मुनयोऽल्पभाषिणि। उत्सृष्टलेपाननुमोदितो द्विजैः सकृष्मभुजे तद पास्तकिल्बिषः। एवं प्रवृत्तस्य विशुद्धचेतसः तद्धर्म एवात्मरुचिः प्रजायते। तत्रान्वयं कृष्णकथा प्रगायत मनुग्रहेण शृणवं मनोहरा। तः श्रद्धया मेनुपदं विशृण्वतः श्रियश्रवस्यङ्गः मम भवश्रुदुचि। तस्मिंस्तदा लब्धरुचिर्महामुने प्रियश्रवस्य सखलिता मतिर्मम। ययाहमेतत् सदसस्तु मायया पश्ये मयि ब्रह्मणि कल्पितं परे। इत्यं शरत्प्रावृषिकावृतुवरेर विशृण्वतो मेनुशवं यशोमलं। सङ्कृत्यमानं मुनिभिर्महात्मभिर्भक्तिः प्रवृत्त्यात्मरमरजसतमोपः। तस्यैवं मेनुरक्तस्य प्रसृतस्य हतैनसः श्रदधानस्य बालस्य दान्तस्यानुचरस्य च ज्ञानं गुह्यतमं यत्तत् साक्षात् भगवतोत्थितम्। अन्ववोचन गमिष्यन्तः कृपया दीनवत्सला। येनैवाहं भगवतो वासुदेवस्य वेदसः मायानुभावमविदं येन गच्छन्ति तत्पदं। यत्तत् संसूचितं ब्रह्मस्तापत्रयः चिकित्सितं यदीश्वरे भगवति धर्मब्रह्मणि भावितं।
आमयो यस्य भूतानां जायते येन सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकीर्षितम्। एवं नृणां क्रिया योगः सर्वे संसृति तव त एवात्मविनाशाय कल्पन्ते कल्पिताः परे। यदत्र क्रियते कर्म भगवतः परितोषणं ज्ञानं एतदधीनं हि भक्तियोगसमन्वितं। कुर्वाणः यत्र कर्माणि भगवत्शिक्षया सकृत गृह्णन्ति गुणनामानि कृष्णस्यानुस्मरन्ति च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। यति मर्त्यभिधानेन मन्त्रमूर्तिमूर्तिकं यजति यज्ञपुरुषं सः सम्यक् दर्शनः पुमान्। इमं सुनिगमं ब्रह्मन् न वेत्त्यः मदनुष्ठितम्। आदानमिह ज्ञानमैश्वर्यं सोऽस्मिन् भावं च केशवः त्वमप्यदभ्रश्रुतविश्रुतं विभो। समाप्यते येन विदं विभूषितम् आख्याहि दुःखैर्मुहुरर्दितात्मना संक्लेशनिर्वाणमुसन्ति नान्यथा। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां प्रथमस्कन्धे व्यासनारद संवादे पञ्चमः पुष्पक। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथ षष्ठः पुष्पकसुतोवाच। एवं निशम्य भगवान् देवर्षेर्जन्म कर्म च भूयः प्रपक्ष्यतं ब्रह्मन् व्यासं सत्यवती सुत। व्यासोवाच भिक्षुर्भिर्विप्रवसिते विज्ञानादृष्टुभिस्तव वर्तमानो वयस्याद्ये ततः किमकरोद् भवान्। स्वयंभुवकया वृत्त्या वर्तितं ते परं वयः कथं चेदमुदस्राक्षिः काले प्राप्ते कलेवरं। प्राकल्पविषयामेतां स्मृतिं मे सुरसप्तम न ह्येष व्यवधात्काल एष सर्वनिराकृति। नारदोवाच भिक्षुभिर्विप्रविषे प्रसिते विज्ञानादृष्टुभिर्मम वर्तमानो वयस्याद्ये तत एकदकारसम् एकात्मजामि जननी योषिन्मूढा च किङ्करी किं करी मयात्मजे नन्यगतौ च कृष्णानुबन्धनं शाश्वतन्त्रा न कल्पासिद्ध उद्धो योगक्षेमं मम अक्षते। ईशस्य हि वशे लोको येषां मारुमयि तथा महं च तद्ब्रह्मकुले ऋषिवांस्तदपेक्षया दिग्देशकालाभ्युत्पन्नो बालक पञ्चायन। एकदा निर्गतां गेहाद्दुहन्तीं निशिगां पथि सर्पो दशत्पदा पृष्ठः कृपणां कालचोदितः। तदा तदहमीशस्य भक्तानां समभीप्सत अनुग्रहं मन्यमानः प्रतिष्ठं दिशमुत्तरां स्फीताञ्जनः पदांस्तत्र पुरा ग्रामव्रजाकरान् खेटः खर्वटः भाटिश्च वनान्युपवनानि च। चित्रधातु विचित्राद्रिनिभभग्नः भुजद्रुमान् जलशयाच्छिवजलान् लिनिः सुरसेवितः। चित्रस्वनैः पत्ररथैर्बिभ्रमद्भ्रमरश्रिय नलवेणुः सरसस्तम्भ कुशकीच खगबरम्। एकः एवाति यातोह मद्राक्षः विपिनं महत् घोरं प्रति भयकारं व्यालोलुकशिवाजिरं परिश्रान्तेन्द्रियात्माहं तृष्टपरितो बुभुक्षितः। स्नात्वा पीत्वा हृदे नद्या उपपृष्टो गतश्रमः। तस्मिन् निर्मनुजेरण्ये पिप्पलोपथ्य आस्थितः। आत्मानात्मानमास्थमात्मस्थं यथा श्रुतमचिन्तयाम्। ध्यायतश्चरणाम्भोजं भावनिर्जितचेतसा उत्कण्ठ्याश्रुकलाक्षस्य हृदासीन् मे शनैर्हरि।
प्रेमातिभर निर्भिन्न न पुलकाङ्गोति निर्वृत आनन्द सम्प्लवे नीलो लीनो नापश्य भयं मुने। रूपं भगवतो यत्तन्न मनः कान्तं सुचापम् अपश्यन् सहसो तथे वैक्लव्यादुरमना इव। ईदृक्षुस्तदहं भूयः प्रणिधाय मनोहृदि वीक्षमाणोऽपि नापश्यमवितृप्त इवातुरः। एवम् एतन्तं विजने मामाहागोचरो गिरां गम्भीरलक्षणाया वाचः शुचप्रशमयन्निव। हन्तास्मिन् जन्मनि भावान्मा मां द्रष्टुमिहार्हति। अविपक्वकषायाणं दुर्दर्शोऽहं कुयोगिनां। सकृद् यद्दर्शितं रूपमेतत् कामायते नग। मत कामः शनकैः साधु सर्वान्न मुच्यन्ति ऋक्षयान्। सतसेवया दीर्घया ते जाता मयि दृढमति। हित्वा बध्यमिमं लोकं गन्तामञ्जनतामसि। मतिर्मयि निबद्धेयं न विपद्येत कर्हिचित्। प्रजासर्गनिरोधेऽपि स्मृतिश्च मदनुग्रहात्। यतावदुक्तो परराम तन्महद् भूतं नभोर्लिङ्गमलिङ्गमीश्वरम्। अहं च तस्मै महतां महीयसे शिष्णारवनामं विदधेऽनुकम्पितः। नामान्यनन्तस्य हतत्रपः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन्। गां पर्यटंस्तुष्टः मनागतस्पृहः कालं प्रतीक्षन् विमदो विमत्सरः। एवं कृतमतिर्ब्रह्मन् न शक्तः श्यामलात्मनः। कालः प्रादुर्भूतकाले तडितसौदामनिः यथा। प्रयुज्यमाने मयि तां शुद्धां भागवतीं तनुम्। आरब्धकर्मनिर्माणो न्यपतथ पञ्चभौतिकः। कल्पान्तः इदमादाय शयानेऽम्भस्युधनुयुतः। शेषिष ईश्वरनुप्राणं विविशेन्तरहं विभो। सहस्रयुगपर्यन्ते उत्थायेदं शिश्रिक्षतः। मरीचिमिश्रः श्रीशयः प्राणेभ्योऽहं च जङ्गिरे। अन्तर्बहिश्च लोकांस्त्रीन् पर्यं यस्करकन्दितव्रतः। अनुग्रहान् महाविष्णोरभिघातगतिः क्वचित्। वेददत्तामिमां वीणां ब्रह्मस्वरविभूषितं मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। प्रागायतः स्ववीर्याणि तीर्थपादः प्रियस्रव। आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। एतद्ध्यातुरचितानां मात्रा स्पर्शेच्छया मुहुः। भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनं। यदादिभिर्योगपथैः कामलोभलोभहतो मुहुः। मुकुन्दसेवया यद्वत् तथात्माध्वा न साम्यति। सर्वं तदिदमाख्यातं यत् पृष्टोऽहं त्वया नघ। जन्मकर्म रहस्यं मे भवतश्चात्मतोषणं। सुतोवाच एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनिः। अहो देवर्षि धन्योऽयं यत् कृतिं सार्धधन्वनः गायन् माध्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां प्रथमस्कन्धे व्यासनारद संवादे षष्ठो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय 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 श्री राधे। हरि ओम गोविन्द जय जय गोपाल जय जय। गोविन्द गोविन्द गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। ओम जय जगदीश हरे स्वामी, जय जगदीश हरे। प्रभु चरण कमल कति कति पार तरे। ओम जय जगदीश हरे। ओम सद्गुरु चरण कमलभ्यो नमः। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण कारण अकारण कर्ण करणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन व्रज जन बन्दन मुनिजन रञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु परमात्मा श्री हरिको साक्षात वाङ्मय स्वरूप प्रतिमूर्ति स्वरूप रहेको श्रीमद् भागवत सप्ताह महायज्ञ को पाठ पारायण तथा अर्थ महायज्ञमा यहाँ जति पनि श्रोताहरू पाल्नु भएको हुनुहुन्छ र पाल्नुहुन्छ उहाँहरू सबैमा मेरो राधे राधे न्यानो अभिवादन हुन्छ। यहाँ मेरा आसनस्थित भगवानहरू श्री गणपति गणनाथ र भगवान श्री हरि राधा कृष्ण भगवान सम्पूर्ण गुरुदेवहरू सबैमा मेरो हार्दिक नमन, राधे राधे। श्रीमद् भागवतको नित्य पाठ तथा अर्थ पारायणमा प्रथम स्कन्धको हिजो मैले भागवतको महत्त्वको बारेमा अलिकति चर्चा गरेँ। भागवतको के महत्त्व छ, भागवत किन हामीले अध्ययन गर्ने, किन सुन्ने, किन पाठ गर्ने, यी सबै कुराको के महत्त्व छ भन्ने कुरा मैले जति छ अलिकति जति सकेँ ती हिजो भने। किनभने भागवत भनेको यो महाभागवत महाभागीरथी गङ्गा भन्दा पनि उत्तम छ। किनभने भागीरथी गङ्गामा स्नान गर्दाखेरि हाम्रो शरीरको पाप धोइन्छ, मनको पाप धोइन्न। भागीरथी गङ्गा स्नान गर्नको लागि हामीलाई भागीरथी गङ्गा भएको ठाउँमा पुग्नु पर्दछ भने यो महाभागवत गङ्गा स्नान गर्नको लागि हामीलाई कहीँ जानु पर्दैन। आफ्नै घरमा आफैले मन्दिरमा बसेर पाठ गरे हुन्छ, अथवा हामी पाठ गर्न सक्दैनौँ भने अथवा सके पनि अल्छी लागेको छ भने पनि हामीले ओछ्यानमा पल्टी पल्टी अरूले गरेको पाठ, अरूले गरेको अर्थ सुनेर पनि हामी मुक्त हुन सक्छौँ। यो भागवत भनेको महा पुण्यदायी कलीमा आएर भगवानको वासमै यसैमा छ र मनुष्यको उद्धार यसैबाट हुन्छ। यो सुनेर मात्रै उद्धार हुने होइन भक्तजनहरू, यो सुन्नाले भक्ति, ज्ञान र वैराग्य जागृत हुन्छ। यो जब भक्ति, ज्ञान र वैराग्यको सम्मिश्रण हुन्छ त्यसपछि हामी यो सम्पूर्ण यो सांसारिक माया मोह जालबाट मुक्त हुन जान्छौँ, जसले गर्दा भगवत प्रति प्रीति जाग्छ र त्यसले नै हामीलाई मुक्तिको बाटो दिन्छ। त्यसैले हामीले भागवत पढ्ने हो, भागवत सुन्ने हो। भागवतमा केवल भागवत सुनिदियो, मन चाहिँ अन्तै राखिदियो र हामी मुक्त हुन्छौँ भन्ने नसोचौँ, त्यस्तो हुँदैन। भागवत हामीले त्यहाँ तन मन धन लगाएर हाम्रो जे सकिन्छ लगाएर सुन्नाले हाम्रो मन शुद्धि हुन्छ। मन शुद्धि भएपछि भक्ति जागृत हुन्छ। भक्ति हुँदै हुँदै ज्ञान प्राप्त हुन्छ। ज्ञानले हामीलाई वैराग्य हाजिर गर्दछ, जुन वैराग्यले हामीले सांसारिक कर्म गर्दा गर्दै पनि संसारप्रति लिप्त हुन छोड्छौँ। हामी यो संसारमा लिप्त हुनु होइन रहेछ, केवल आफ्नो कर्म गर्नुपर्ने रहेछ भन्ने ज्ञान हुन्छ। त्यसरी भक्ति, ज्ञान र वैराग्य प्राप्त भएपछि त हामीलाई अरू के नै चाहियो र? त्यसपछि त हामी मुक्तिको मार्गमा लागिहाल्छौँ र यो सांसारिक 84 लाख जुनीको भवचक्करमा पर्नु पर्दैन भन्ने भागवतको महत्त्वलाई दर्शाउँदै आज प्रथम स्कन्धको श्लोकहरूको व्याख्या गर्ने, श्लोकहरूको अलिअलि चर्चा गर्नेतिर लाग्दछु। यसको यहाँ भागवतमा प्रमुख तीनटा कुराहरू श्लोकमा आबद्ध गर्नुभएको छ वेदव्यासजीले। यहाँ भन्नुहुन्छ, पहिला कुनै पनि कर्म गर्नु, कुनै पनि ग्रन्थ लेख्न, कुनै पनि शुभ कार्य आरम्भ गर्नु पूर्व पहिला आफ्नो भगवानको मङ्गलाचरण गर्नुपर्दछ। त्यही मङ्गलाचरणको क्रममा यहाँ वेदव्यासजीले मङ्गलाचरण गर्नुभएको छ भगवान श्रीहरिको, जसले यो भगवान त्यो भगवान भन्नुभएको छैन। उहाँले जसको आराध्य देव जो हुनुहुन्छ त्यसैको मङ्गलाचरण गरोस् भन्ने हिसाबले यहाँ मङ्गलाचरण गर्नुभएको छ। जन्माद्यस्य यतो नयादितरतस् चार्थेषु भिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवय मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृदवरुद्धतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुका। यसरी तीनटा श्लोकमा के दिनुभएको छ त हामीलाई भन्दा पहिलो श्लोकमा भगवानको मङ्गलाचरण गर्नुभएको छ। दोस्रो श्लोकमा भागवत कसलाई ध्यान गर्ने भन्ने पहिलो श्लोकमा छ, के पिउने भन्ने दोस्रो श्लोकमा, कसको कसरी ध्यान गर्ने भन्ने छ भने तेस्रो श्लोकमा चाहिँ के पिउने, के हुन्छ त्यो पिएर, किम ध्येय किम ज्ञेय किम पेय, यति कुराको यहाँ व्याख्या छ। त्यसमा पहिलो कुरामा जन्माद्यस्य यतो नयादितरतस्, यसको अर्थ धेरै छ, सयौं अर्थ लगाइएको छ। जो कुन पाराले अर्थ लगाउने भन्ने आफ्नै तरिकाले अर्थ लगाइएको छ। यहाँ हामी कृष्ण पाराले भगवान श्रीकृष्णलाई नै आफ्नो आराध्य देव मानेर पनि अर्थ लगाउन सक्छौँ, अन्य कुनै देवलाई अर्थ मानेर पनि अर्थ लगाउन सक्छौँ। किनकि यो चराचर जगतमा केवल एउटा अहमेव समेवाग्रे नान्यत् सदसत् परम भगवानले भन्नुभएको छ चतुश्लोकी भागवतको पहिलो श्लोकमा, यो संसारमा केवल म एउटा थिएँ, यहाँ अरू कुनै भूत भविष्य केही थिएन। त्यो पछि फेरि जब यो संसारलाई फेरि विलय भएर जान्छ, प्रलय भएर जान्छ, त्यसपछि म मात्रै रहन्छु भन्नुभएको छ भने यहाँ हामीले आराध्य देव भनेर कसलाई मान्ने त? यो देव त्यो देव भन्ने कुरै आएन। उनै जगतपति जो मायाका पति छन्, जो त्रिभुवनको सृष्टिकर्ता छन्, उनै भगवानको यहाँ आराधना गरिएको छ र यहाँ उनै भगवानलाई जुन रूपमा पनि हामी हेर्न सक्छौँ। जसले गणेशको आराधना गर्छ उनले गणेशको रूपमा आराधना मान्न सक्छ, जसले राम भगवानको आराधना गर्नुहुन्छ उहाँले रामलाई मान्न सक्नुहुन्छ, जसले कृष्णलाई आराधना गर्नुहुन्छ उहाँले कृष्णलाई मान्न सक्नुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ त? जन्माद्यस्य, जन्माद्यस्यले मात्रै कति कुराको अर्थ लगाउँछ। जन्म आदि कुराहरूको भनेपछि जन्म भनेपछि जन्म, सृष्टि, स्थिति, संहार, यो तिनै कुरा गर्ने, यो तिनै कुराको भुक्ति कर्ता, सृष्टिकर्ता, पालनकर्ता र प्रलयकर्ता, यी सबै नयादित यतो नयादित रथस, यहाँबाट उहाँ गर्दै कहिले यहाँ कहिले उहाँ, कहिले यो जन्म कहिले त्यो जन्म गर्दै गर्दै आफ्नो मायालाई फैल्याउँदै हिँड्ने भगवान सार्थै सुविज्ञ स्वराट। कस्तो हुनुहुन्छ त यो भगवान भन्दा उहाँ आफैमा अर्थपूर्ण हुनुहुन्छ, आफैमा प्रज्वलित हुनुहुन्छ। उहाँलाई कसैले प्रकाशित गर्नु पर्दैन, कसैले उहाँलाई ज्ञान दिनु पर्दैन। सोभिज्ञ, सबैको बराबर ज्ञान, भूत भविष्य सबै ज्ञाता हुनुहुन्छ। त्यस्ता भगवान स्वराट र विभिन्न स्वराट आफैमा प्रज्वलित र विभिन्न रास पनि रच्ने यस्ता भगवान तेने ब्रह्महृदयादि कवय मुह्यन्ति यत्सूरय। जुन भगवानले तेने ब्रह्महृदय ब्रह्माको हृदयमा वेदको प्रसारण गर्नुभयो, जुन भगवानले यादि कवय मुह्यन्ति यत्सूरय, यी आदि कविहरू जो महान महान महात्माहरू हुनुहुन्छ, जो ब्रह्मा जस्ता, जो बलराम जस्ता, यस्ता इन्द्र पनि, इन्द्र त अब बरु यहाँहरूको अगाडि देवता पर्नुभयो, राजा पर्नुभयो, यहाँहरू जस्तालाई पनि मोहित पार्न सक्ने त्यस्ता भगवान जसको मायामा मोहित भएर ब्रह्माजीले पनि भगवान श्रीकृष्णको ग्वालाको रूपमा त्यो ग्वालाहरूसँग जुठो खाएर धुलोमा गोबरमा लडीबडी गर्दै खेलेको देखेर मोहित भएर भगवान साँच्चै भगवान हुनुहुन्छ त भन्ने त्यतिसम्म परीक्षा गर्न पुग्नुभयो ब्रह्माजी। ब्रह्माजीले बाछा लुकाइदिनु भयो र भगवानले त्यहाँ आफै बाछा आफै ती ग्वालाहरू, बाछा र ग्वाला ब्रह्माजीले लुकाइदिनु भएको थियो। ग्वाला बाछा र ती ग्वाला बाछाका सम्पूर्ण आभूषण, तिनले लिएका धारण गरेका वस्त्र दण्डहरू सबै आफै बन्नुभयो। भनेपछि भगवान के बन्नु हुँदैन? भगवान चाहिँ यो स्थूल रूप पनि बन्नुहुन्छ, भगवान चेतन रूप पनि बन्नुहुन्छ। त्यस्ता भगवान जसले सबैलाई मोहित पार्नुहुन्छ, त्यस्तो तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवानको मोहमा परेर यो संसारमा कसरी तेजो वारि मृदा यथा विनिमयो, जसरी तेज माटो र तेज भनेको सूर्य अनि मृदा माटो, बारी मृदा यथा विनिमयो, जसरी तेज माटो र दृश्यको विनिमय हुन्छ त्यसरी नै पानी, माटो र तेज यसको जसरी विनिमय हुन्छ यहाँ, त्यसरी नै भगवानको मायाको पनि विनिमय हुन्छ। एक थोक हुन्छ अर्को थोक देखिन्छ भनिएको छ। जसरी एकदम प्रचण्ड घाममा बालुवा भएको ठाउँमा हिँड्दै जाँदा पर हेर्नुपर्छ, त्यहाँ टलल्ल पानी टल्केको देखिन्छ। त्यो मरुभूमिको जङ्गलमा प्यासिएका मृगहरूले बाहिर पानी कहाँ छ भनेर बाहिर निस्केर हेर्छन् रे। तिनीहरूले हेर्दाखेरि त्यो मरुभूमिको घामले टन्टलापुर भएको बेलामा मरुभूमिमा बालुवा टल्किएर पर टलल्ल बालुवा टल्किएको देख्छन्, जुन चाहिँ पानीको भान हुन्छ र पानी त्यहाँ रहेछ भनेर खानालाई प्यासिएर दौडिएर पुग्छन् त्यहाँ, तर त्यहाँ पानी हुँदैन, केवल बालु हुन्छ। त्यस्तै त्यस्तै दौडिँदै दौडिँदै त्यो मृग एक पटक कति दौडिन्छ र दौडिँदा दौडिँदै उसको मुटु फुटेर त्यहीँ उसको यह लीला समाप्त हुन्छ। त्यस्तै हामी मानव जातिको पनि हामी जन्मेदेखि यो गर्छौँ त्यो गर्छौँ, यो गरेपछि हाम्रो चाहिँ ओहो के के न होला, मेरो लक्ष्य सम्पूर्ण पूर्ण होला, मेरो मन यो पूर्ण भएपछि आनन्दित होला भन्दै हामी त्यो लक्ष्य पुरा गर्न दौडेका दौडे हुन्छौँ। दौडेका दौडे दौडेका त्यहाँ पुग्छौँ। त्यहाँ पुगेपछि पनि फेरि त्यो बालुमा पानी नभए जस्तै हामीले त्यहाँ पनि आफ्नो मन आनन्दित चिरकालसम्म आनन्दित हुने कुरा प्राप्त गर्न सक्दैनौँ। त्यसपछि फेरि त्यहाँबाट अगाडि दौडिन्छौँ। अब यो पुरा गर्न पाए हुन्थ्यो भन्यो, अब यो पुरा गर्न पाए हुन्थ्यो। यस्तो दौडिँदा दौडिँदै सिकाइकै क्रममा यो भए हुन्थ्यो कि त्यो भए हुन्थ्यो कि भन्दै भन्दै सिकाइकै क्रममा हाम्रो जीवन लीला यहाँ समाप्त हुन्छ। त्यस्तै यो भगवानको यो सम्पूर्ण लीला यथा विनिमयो यत्र त्रिसर्गो मृषा। यसरी हाम्रो जीवनमा पनि यस्ता अज्ञानहरू फैलिरहेका छन्, जुन अज्ञानको ध्वंस पार्ने काम भगवानले गर्नुहुन्छ। भगवानका यस्ता यस्ता लीलाहरू हामीले प्रत्यक्ष देख्न सक्छौँ। अमृषा यो चाहिँ असत्य होइन, जुन चाहिँ गोलोक अनि मथुरा, हरि के अरे द्वारका, यो सबै भगवानका लीलाका अहिले पनि हामीसँग प्रमाण छन्। यी भगवानका लीलाका क्षेत्रहरू हुन्। अनि यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। यस्ता हाम्रा जुन कुण्ठाहरू हामीभित्र जुन अज्ञानताहरूले कुण्ठा बाँधेर बसेका छन्, भित्र गाँठो पारेर बसेको छ, यो सबैको निर्मूल पार्ने काम भगवानको, जब भगवानको ज्ञान प्राप्त, भगवानमा जब हाम्रो भक्ति प्राप्त हुन्छ, त्यो भक्ति मार्फत भगवानले आफ्नो आफ्नो तेजले, आफ्नो ज्ञानले जब भगवान हाम्रो हृदयमा प्रवेश गर्नुहुन्छ, यो सम्पूर्ण अज्ञानता नाश हुन्छ हामीमा। हामीले अब यो गरेपछि सुख शान्ति समृद्धि शान्ति पाउँछौँ, आनन्द पाउँछौँ भन्ने कुरा हामीमा रहँदैन र हामी केवल भगवानको आशामा, भगवानको आश्रयमा रहन्छौँ। त्यो नै तिनै भगवानलाई मेरो धीमहि म नमस्कार गर्छु भनेर यहाँ ग्रन्थकार वेदव्यासजीले भन्नुभएको छ। यसरी त्यस्तै यहाँ दोस्रो श्लोकमा भन्नुहुन्छ, धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्योरितवरुद्धतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। भन्नुहुन्छ वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। कल्याणकारी शिवदम, कल्याणकारी वास्तविक कुराहरू यहाँ निरूपण गरिएको छ, जसले जान्न सकिन्छ यसमा, यो भागवतमा, जसले तिनै प्रकारका तापबाट हामीलाई मुक्ति दिन सक्छ। यसले यो हामीले सुने, यो भागवत अध्ययन गरेर भागवतको स्मरण, श्रवण र कथन गरेर के प्राप्त हुन्छ त भन्दा हामीलाई तिनै प्रकारको तापबाट मुक्ति मिल्दछ। आदि भौतिक ताप, आदि दैविक ताप र आध्यात्मिक ताप। हाम्रो मनमा नै जलाउने ताप, हामीलाई बाहिर विभिन्न घटनाहरू गराएर दिने ताप र देवताहरूको यो होला कि त्यो होला कि, यो गर्दैलान् कि त्यो गर्दैलान् कि भनेर जुन तापहरू हुन्छ हामीलाई, त्यो तिनै प्रकारको तापबाट हामीलाई मुक्ति दिलाउने काम भागवतले गर्छ। तर त्यो भागवत सुन्न पनि अधिकार चाहिन्छ। कसले भागवत सुन्न सक्दछ भन्दा जसले वर्षौं वर्षदेखि जन्म जन्मान्तरको पुण्य प्राप्त गरेको हुन्छ, त्यसले मात्रै भागवत सुन्ने चाहिँ मौका प्राप्त गर्दछ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत् भनेर भनिएको छ भागवत महात्म्यमा। जन्म जन्मान्तरको भाग त्यो पुण्य प्राप्त गरेपछि मात्रै भागवत सुन्ने अधिकारी प्राप्त हुन्छ। यहाँ अधिकारको कुरा गरिएको छ। कसको अधिकार छ त भागवत सुन्ने भन्दा शुश्रूषुभिस्तक्षणा निगम भनेर भनिएको छ। महामुनि श्रीमद् भागवते महामुनि कृते यहाँ सम्पूर्ण निर्मत्सराणां सताम, निर्मत्सराणां सताम, जसको भित्र मत्सर छैन। मत्सर भनेको कसैको ईर्ष्या, डाहा कसैमा छैन, जो चाहिँ निर्मल भइसकेको छ, त्यस्ता सन्तहरूले मात्रै भागवत सुन्न अधिकारी हुन्छन् भनेर यहाँ अधिकारको कुरा गरिएको छ। यहाँ भागवतसँगको सम्बन्धको कुरा गरिएको छ, भागवतको परिचय विषयको कुरा गरिएको छ र भागवतको यहाँ भगवत चतुष्टयको विषयको कुरा गरिएको छ। के प्रयोजन, के सम्बन्ध, के विषय र सुन्ने अधिकारीको, यो चारै कुराको यहाँ व्याख्या गरिएको छ, यहाँ भन्न खोजिएको छ, निरूपण गरिएको छ। त्यसैले यहाँ वास्तव वस्तु मात्र शिवदम तापत्रयोन्मूलम यहाँ भागवत चतुष्टयको व्याख्या गरिएको छ। यसरी के गर्दछ त भागवतले भन्दा धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सताम। यहाँ धर्म, त्यस्तो धर्मको व्याख्या गरिएको छ जुन परमो धर्मको निरूपण गरिएको छ। धर्म के हो त? परमो धर्म। धर्म कति प्रकारको हुन्छ र परमो धर्म भनेको के हो? धर्म हामीले खास गरेर दुई प्रकारको मान्न सक्छौँ। एउटा साधारण धर्म भयो, एउटा लौकिक धर्म भनौँ, एउटा परम धर्म, अलौकिक धर्म। यो लौकिक धर्म जुन हामी जुन परिवारमा जन्म्यौँ, जहाँ जुन कुलमा जन्म्यौँ, जुन देशमा जन्म्यौँ, जुन समाजमा बस्छौँ, त्यसप्रति निर्वाह गर्नुपर्ने धर्म हाम्रो एकातर्फ रहन्छ भने हामी मनुष्य भएर किन जन्म्यौँ, हाम्रो मनुष्य भएर जन्मिनेको धर्म के हो, के कारणले हामीले मनुष्य जुनी प्राप्त गर्यौं जो अरू अरू जनावर, अरू प्राणीभन्दा भिन्न छ, विवेक छ, ज्ञान छ र सबभन्दा ठुलो कुरो हामीले आफ्नो बाटो सत्य बाटो समाउन सक्छौँ। कुनै जनावरहरूले ज्ञान प्राप्तै भए पनि उनीहरूले त्यो कर्म गर्न सक्दैनन् जुन हामीले मुक्तिको लागि गर्न सक्छौँ। उनीहरू त्यो ज्ञान पनि विवेक पनि उनीहरूमा हुँदैन। त्यसैले मानिस विवेकी प्राणी हुनुको एकमात्र अरूभन्दा भिन्न कुरा के हो भन्दा हामी मुक्तिको बाटो अपनाउन सक्छौँ, त्यो कर्म गर्न सक्छौँ जसले गर्दा हामी यो जन्म जन्मान्तरको भवचक्करमा पर्नु पर्दैन। अब हामी मुक्ति भएर जान्छौँ। त्यसैले धर्म प्रोज्जित कैतवोत्र परमो निर्मत्सराणाम तथा, त्यस्ता निर्मत्सराणामहरूलाई त्यस्तो भित्रका सम्पूर्ण कुण्ठाहरू धोइदिन्छ यो भागवतले, जुन भित्रका कल्मसहरू, अरूप्रति गर्ने ईर्ष्या, राग, द्वेष, मोह, मात्सर्य, यी जति पनि क्रोधहरू छन्, यस्ता हाम्रा यी शत्रुहरूलाई भागवत धर्म, भागवतको वाचनले, श्रवणले सम्पूर्ण धोइदिन्छ। त्यसपछि त हामी भगवत प्राप्ति गर्नलाई सक्षम हुन्छौँ भनेर यहाँ भनिएको छ। अनि त्यो कहाँ छ त यो यसो गर्ने कुरो के हो त भन्दा श्रीमद् भागवते महामुनिकृते किंवा परेरीश्वर। यस्तो गर्नलाई टाढा जानु पर्दैन। श्रीमद् भागवत जुन महामुनि वेदव्यासजीले निर्माण गरिदिनु भएको छ त्यसबाट नै हामी सम्पूर्ण कुरा प्राप्त गर्न सक्दछौँ। हामी मुक्तिको बाटो अपनाउन सक्दछौँ, परम धर्मको निरूपण गर्न सक्दछौँ भनेर यहाँ भनिएको छ। आहार निन्द्रा भय मैथुनं च सामान्यमेतत् पशुभिः समान, धर्मो हि तेषाम् अधिको विशेषो धर्मं हि हीनः पशुभिः समान भनिएको छ नीति श्लोकमा। सामान्यमेत पशुभिः समान, यो सम्पूर्ण कुरा आहार, निन्द्रा, भय, मैथुन यी आदि कर्म त पशुले पनि गर्छन् नि। खाने काम, डराउने काम, मार्न आँट्यो भने डराउँछ, भाग्छ, कराउँछ, आफ्नो परिवारको भरण पोषण पनि उसले पनि गर्छ, जहाँ जहिलेसम्म गर्नुपर्छ उसले गर्छ, र आफ्नो पेट पाल्ने काम, यी सबै काम चाहिँ पशुहरूले पनि गर्छ। तर मानिसको भिन्न काम के हो त भन्दा धर्म। धर्म हि तेषां अधिको विशेष हो। त्यसको मनुष्यको केवल धर्म नै अरूभन्दा विशेष कुरा हो। त्यो गरेन भने त त्यो पशु र त्यो मानिसमा कुनै फरक हुँदैन। त्यसैले आज कुनै व्यक्ति धर्ममा लागेको छ, भगवत धर्मको चर्चा गर्छ, गुणानुवाद गाउँछ, भजन कीर्तन गाउँछ भने त्यो विक्षिप्त अवस्था भएको मानिस भनेर भन्न मिल्दैन। उसले चाहिँ बुझेको छ वास्तविक जन्म मृत्यु चक्कर, यो जगत के हो, भगवानको माया के हो र भगवत तत्त्व के हो भनेर बुझेको मान्छे मात्रै लाग्दछ भागवत धर्ममा, भगवत प्राप्तिमा र धर्मतिर। तर जो बुझ्दैनन्, जो चाहिँ मूर्ख भइरहेका छन्, तिनीहरू चाहिँ यही भवचक्करमा के के न पाउँछौँ भन्दै, यो पाउला र त्यो पाउँदा भन्दै एक अर्कामा लुछाचुँडी गर्दै यो संसारमा लागिरहन्छन् र यही भवचक्करको चाहिँ फेरि पनि जन्म, फेरि पनि मृत्यु, फेरि पनि यही दुःखमा परिरहन्छन्। यसरी भागवत धर्मले यसरी हामीलाई चाहिँ मुक्ति हुने भित्रका कल्मसहरूलाई काट्ने काम गर्दछ भनेर भनिएको छ। र के हो त भागवत? के पिउने हामीले भागवतमा के पिउने? यहाँ पेयको कुरा गरिएको छ। भनिन्छ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुका। निगमकल्पतरोर्गलितं फलं, के हो यो भागवत भन्दा निगम भनेको वेद, निगम कल्प भनेको वेद रूपी, वेदको कल्पवृक्ष रूपी एउटा वृक्ष हो यो।
त्यसमा फलेको त्यो वृक्ष मात्रै होइन, त्यसमा फलेको एउटा गलेको पाकेको फल हो। गलितम फलम सुखमुखादमृत द्रव्य संयुक्तम। कहाँबाट यो फललाई, फल त्यसै फेरि मिठो हुन्छ भन्ने थाहा हुँदैन क्या, फल त धेरै फल्छ, तर कुन फल मिठो हुन्छ भन्ने कुरा सुगाले मात्रै थाहा पाउँछ अरे। त्यो सुगा, जुन सुगाले जुठो लगाएको फल हुन्छ त्यो फल खानुहोस्, त्यो वृक्षमा रहेका अन्य फलभन्दा त्यो फल अत्यन्त स्वादिष्ट हुन्छ। र यो कल्पवृक्षमा फलेको यो गलित फल पनि सुखमुखाद मृत द्रव संयुक्तम, सुखको मुखबाट निस्किएको अमृतमय यो द्रव भनेको यो थोपा, यो संयुक्तम, यसले सहित भएको छ। यो चाहिँ सुखले जुठो लगाइसकेको फल हो, त्यसैले यो खाँदा नमिठो छैन है, यो अत्यन्त मिठो छ। यो मिठोको अर्थ केमा छ भन्दा हाम्रो लागि कल्याणकारी छ, यसमा अकल्याण भन्ने कुरा छँदै छैन भनेर यहाँ भनिएको छ। भगवान शुकदेवको मुखबाट निस्किएको यो अमृतमय फल हो, जसको रस मात्रै पिउनु छ। यसमा न भित्र दाना छ न बाहिर बोक्रा छ, केवल रसै रस छ। र त्यसैले त यहाँ भनिएको छ पिउनु भनेर। रसलाई हामीले चपाउँदैनौँ, खाँदैनौँ, पिउँछौँ। र यो मुखले पिउने होइन, फेरि कानले पिउने, कर्णपुटबाट पिएर हृदयमा लगेर स्थापना गर्ने यो अमृतमय फललाई पिबत भागवतम रसमालयम, जो यो रस पिउन बानी परेको छ, जसले यो रस पिएर स्वाद रसास्वादन गरिसकेको छ, त्यसले बारम्बार यसलाई पिउन चाहन्छ। त्यसैले जो भावुक छ, जो यो रस पिउनलाई अनुभवी छ, त्यसले बारम्बार पिउ, बारम्बार पिउ, त्यो बेलासम्म पिउ जुन बेलासम्म यो तिम्रो आलय हुँदैन, तिम्रो अन्तिम अवस्था हुँदैन, त्यो बेलासम्म पिइरह्यौ। र भागवत भनेको कस्तो हो त भन्दा त्यो भागवत रूपी गङ्गा म सुन्छु भनेर मनमा यदि कसैले लिन्छ भने मात्र पनि भागवत धर्मले गर्दा उसको मन शुद्ध भएर जान्छ र ऊ त्यहाँ भगवानको वास हुन्छ उसको हृदयमा। त्यहाँ भगवानको वास हुनासाथ त्यहाँ भएको कल्मषहरू सम्पूर्ण नाश भएर जान्छ र भगवान त्यहाँ त वास मात्रै हो र त्यहाँ अवरुद्ध नै हुनुहुन्छ अरे भगवान। अवरुद्ध भनेको के हो त? त्यहाँबाट निस्किनै सक्नुहुन्न, आफ्नो चाहेर निस्किन सक्नुहुन्न। जबसम्म हामीले फेरि त्यो भागवतलाई छोडेर, भगवानलाई छोडेर जाऊ भनेर हामीले अन्य कुरामा मन चित्त लगाउँदैनौँ, तबसम्म त्यहाँबाट भगवान निस्किने नै सक्नुहुन्न। तालचा लगाएर गेट बन्द गरे जस्तै त्यहाँ भगवान बन्द भएर बस्नुहुन्छ र हामीलाई मुक्तिको मार्ग भगवत प्राप्ति हुन्छ भनेर यहाँ तीनटा श्लोकमा भागवतको वर्णन गरिएको छ। यति गरिसकेपछि यहाँ भनिएको छ, सत्रं स्वर्गाय नैमिषे निमिषे क्षेत्रे ऋषयः सनकादय सत्रं स्वर्गाय लोकाय सहस्रः समामासतः। निमिष नैमिषे निमिष क्षेत्रे निमिष क्षेत्र, अब यो नैमिष निमिष क्षेत्र यो चाहिँ अलिकति व्याख्या गर्नुपर्छ, टाइम अलिकति चाहिन्छ। आज मेरो टाइम सकिसक्यो, आजलाई म यतिमै विश्राम लिन्छु, भोलिबाट अलिकति स्पिड बढ्नेछ है। जय श्री राधे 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 राधे।